आज हामी यहाँ कुल मन्दिरमा आएका छौँ। यो हाम्रो ढकालको कुल मन्दिर हो, यो आँधीखोला एक पञ्चमुलो। र हामीसँग यहाँ आज हामीलाई एक कक्षाबाटै, अब शिशु कक्षाबाटै कखरा 1 2 3 अङ्कहरू पढाउँदै आउनुभएका चाहिँ साथमा गुरु पनि हुनुहुन्छ महानन्द ढकाल सर। सर नमस्कार।
नमस्कार हजुर।
हजुर पनि हाम्रो यो कुल मन्दिरसम्म आउनुभएको छ होइन, यहाँ किन आउनुभयो आज?
हजुर, यहाँ अहिले ठमभाइको र हाम्रो राजु बाबु
हजुर
उहाँहरूको संलग्नतामा राम्रो बन्दैछ अरे भन्ने कुरो सुने मैले। त्यसकै सिलसिलामा हेर्न पर्यो भनेर आज आएको। मैले अत्यन्तै राम्रो हुने मैले देखेँ, लक्षण पनि छ।
मान्नुभयो लक्षण?
यहाँ अब काम भइसक्यो रहेछ धेरै जसो। अब अझ यता दक्षिणतिर पनि दिने मान्छेहरू रहेछन्।
हजुर
अब यो यहाँ जब अहिले त्यति राम्रो देखिएछ भने यी संरचनाहरू भइसकेपछि यहाँ बहुतै राम्रो र एउटा सुन्दर देखिने मैले अड्कल गरेँ। बिस्तार बिस्तार यहाँ पहिला केही थिएन, अहिले
थिएन, अहिले बिस्तारै बिस्तारै बाटो, मोटरको बाटो पनि आयो,
मोटर बाटो पनि आयो, धारा पँधेरा पनि आए।
आए
अब यहाँ संरचनाहरू राम्रो खाले हुने, वृद्धाश्रम हुने, त्यस्ता यी आदि कुराहरू पनि मैले सुनेको छु।
आउँदैछन् ती पनि, त्यो हुँदैछन्।
ती अब भविष्यमा होलान्। त्यसो हुँदाखेरि यसले ठुलो राम्रो रूप, एउटा राम्रो संरचना
अब गाउँघरको यस्तो खेतको बिचमा होइन, अब बस्ने ठाउँहरू बन्यो, खाने ठाउँहरू बन्यो भने कुनै बेला तनाव भएका मान्छेहरू कहीँ कहीँ टाढाटाढाबाट आउँदा अथवा हामी नै आउँदा 2-4 दिन यो ठाउँमा बसौँ, एउटा आश्रम जस्तो पनि हुने भयो होइन, आध्यात्मिक जस्तो वातावरण हुने भयो, आफ्नै कुलदेवता आनन्द आउने भयो नि त मान्छेलाई होइन, धेरै वर्ष मान्छे बाँच्ने भयो।
बस हो,
त्यो पनि उहाँहरूको अवधारणा छ फेरि हामीहरूको अवधारणा छ। अब यो पुरा होला।
बस।
अरू केही छ हजुरको भन्नु हाम्रो कुल?
अरू त अब ठिकै छ, मेरो केही छैन अरू। यहाँ त पहिला मैले देखेको र अहिलेको त धरती आसमानकै फरक भइसक्यो। पहिला एउटा सानो थियो मन्दिर ढुङ्गाको, अहिले त्यो मन्दिर बन्यो।
सानो थियो नि त मन्दिर। हो,
त्यहाँपछि यो चर्च भयो, स्टोर बन्दैछ अनि टोयलेट बन्दैछ, विभिन्न कुराहरू बन्दै जाँदा यो अत्यन्तै राम्रो
अब ट्रस बन्यो, अब यता स्टोर रुम बन्दैछ, उता टोइलेट बाथरुम बन्दैछ, बन्दैछ। र अर्को प्रश्न मैले के सोधेँ भने हाम्रो यहाँ सरहरूलाई र यहाँ हजुरहरूलाई गुरुले नै पढाउनु भएको, र गुरुले कतिको पिट्नुहुन्थ्यो कि माया गर्नुहुन्थ्यो?
पढाउनु भएको होइन। धेरै सरसँग धेरै पढाउने तरिका टेक्निक थियो। विद्यार्थीलाई कसरी चाहिँ आकर्षण गर्नुपर्छ, कसरी मोटिभेसन गर्नुपर्छ, सरले चाहिँ एकचोटि चाहिँ त्यो पाठ पढाइसकेपछि हामीले चाहिँ एकदम आनन्द तरिकाले त्यसलाई चाहिँ हामीले चाहिँ सम्झने स्मरण गर्न सक्थ्यौँ। त्यस्तो तरिकाले सरले पढाउनुहुन्थ्यो। त्यो अझै पनि हामीलाई फिलिङ भइरहेको
सरले मात्नुभयो भने त अलिकति कान सान्ने निमास्ने गर्नुहुन्थ्यो भन्ने सुनिन्छ नि।
याद अझै पनि आइरहेछ। तर सरले चाहिँ के भने बदमास हुनेलाई चाहिँ अलिअलि त दण्ड दिने, सजाय गर्नुपर्छ भन्ने हो, तर त्यसरी चाहिँ
त्यो हो, तर सबैलाई त्यो होइन।
होइन फेरि होइन, बदमासलाई त उहाँले ठाउँमा ल्याउनुहुन्थ्यो होइन।
त्यो होइन, किनभने मान्छे हेरेर व्यवहार गर्नुहुन्छ। तर सरले चाहिँ पूर्व व्यवसाय पढाउनु भयो मलाई,
पूर्व व्यवसायिक स्वास्थ्य, शारीरिक
पूर्व सहयोग,
स्वास्थ्य शारीरिक
स्वास्थ्य शारीरिक
अनि विज्ञान पनि पढाएँ,
पाक शिक्षा, पाक शिक्षा।
विज्ञान पनि पढाउनु भयो।
पाँच शिक्षा,
र कृषि पनि पढाउनु भयो कि
मलाई म 6 र 7 मा हुँदाखेरि
कृषि पनि पढाएँ।
सेप विज्ञान नै पढाउनु भयो?
सरले पढाउनु भयो मलाई।
हो।
पूर्व व्यवसायिक थियो क्या सरको, एकदमै मलाई चाहिँ उहाँले पढाएको एकदमै इन्ट्रेस्ट लाग्थ्यो कि सरले चाहिँ
र अहिले हजुरले पढाएका विद्यार्थीहरू होइन यसरी अब काम गर्दाखेरि हजुरलाई खुसी लाग्छ,
मलाई अत्यन्तै खुसी लाग्छ।
माया गर्छन् नि उहाँहरूले होइन, एकदम माया गर्नुहुन्छ होइन?
होइन, मजाले माया।
यस्तो उहाँ हाम्रो गुरु, उहाँले दिएको सल्लाह सुझाव होइन, उहाँले दिएका चाहिँ जुन हामीलाई चाहिँ प्रेरणाहरूका स्रोत उहाँ हुनुहुन्छ, हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले धेरै कुराहरू हामीलाई ज्ञान गुणका कुराहरू पनि दिनुभएको। शिक्षा भनेको कस्तो कुरा हो भने किताबको मात्रै नभइकन व्यावहारिक कुरा पनि उहाँले सिकाउनुहुन्थ्यो कि, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो मान्छु कि म।
उहाँले होइन सिकाउनुहुन्थ्यो। अब यो कुल मन्दिरको पूजाको दिन गुरुलाई के गर्ने, सम्मान गर्ने कि नगर्ने?
गुरुलाई कुल मन्दिर, गुरुलाई चाहिँ यहाँ बोलाइन्छ।
बस
गुरुलाई त हामीले आत्मीयताबाट सधैँ सम्मान गरिरहेका छौँ। अब त्यो सबैभन्दा ठुलो सम्मान हो कि मान्छेले चाहिँ खाता माला उडाउन भन्दा पनि मनैबाट सम्मान गरेको छ होइन, आफूले चाहिँ एकदमै मानेको छ भने त्यो सबभन्दा ठुलो सम्मान हो।
त्यो सम्मान हो। अब म दाईलाई सोधेँ र दाई यहाँ गुरुसँग पढ्नुभएको हजुर नि
हजुर हजुर भाइ, हामीले पढियो नि कति 6-7 कतिसम्म छ अरे
कतिसम्म पढ्नुभयो?
हजुर
गुरु पूर्व व्यावसायिक
मैले 5बाट 8सम्म पढाएँ।
हजुर हजुर
5बाट 8सम्म गुरुले हामीलाई पढाउनुहुन्थ्यो पूर्व व्यावसायिक होइन।
हजुर,
हजुर।
मलाई याद छ गुरुले पढाएको पाक शिक्षा पनि त्यसभित्र हुन्थ्यो होइन गुरु?
हुन्थ्यो
पाक शिक्षामा गुरुले भनेको यो खाना पकाउने,
के हो पाक शिक्षा भनेको?
खाना पकाउने तरिका।
ए त्यो नि सिकाउनु भयो हजुरले?
यो सेफ के सेफ
त्यस्तो तरिका।
ओहो सरले सेफ भनिन्छ।
अहिले त्यसलाई सेफ भन्छ।
गुरु
त्यो पढाउने क्रममा गुरुले भन्नुभएको मलाई याद छ अहिले पनि, बेसार बाबु हो, नानी बाबु हो, बेसार तेलमा घिउ तेलमा फुर्यायो भने त्यसको स्वाद अर्कै आउँछ, सिधै हाल्यो भने त्यसको स्वाद अर्कै आउँछ,
सिधै हाल्यो भने तितो
सिधै हाल्यो भने त्यसको कलरको रूपमा मात्रै हालिन्छ, त्यसको स्वाद पनि निकाल्ने हो भने घिउ तेलमै फुराउनुपर्छ।
फुराउनु पर्छ। त्यो सम्म याद छ हजुरलाई?
त्यो समय याद छ मलाई।
अरे कति वर्ष अगाडिको त्यो कुरा?
कति वर्ष अगाडिको कुरो अहिलेसम्म।
त्यो चाहिँ कति वर्ष अगाडिको कुरो हजुरले याद गर्न सक्नुहुन्छ?
अनि गुरुले चाहिँ रिस उठेन उठेन उठ्यो भने दह्रो दह्रो हान्नुहुन्थ्यो लौरोले फेरि।
त्यही भएर त मैले अघि सोधेको नि त।
दाम बस्ने गरेर मलाई याद छ, हामीसित पढ्थ्यो यहाँ तरमका बिर्जुन्ना ड्राइभर भन्नेले, गुरुले दह्रो हान्नुपर्छ एक दिन पसिना निक्ला निकालेर हान्नुपर्छ उनीहरूलाई।
हो।
होइन, बदमासलाई त सजाय दिनुहुन्छ नि।
बदमासलाई त ठाउँमा ल्याउने
एउटा फेरि के छ भने पहिलाको गुरुहरूले जुन पढाउने कला छ नि, शिक्षण विधि होइन, त्यो भनेको र अहिलेको पढाउने विधिमा धेरै आकाश जमिनको फरक छ होइन। अहिले चाहिँ त्यतिखेर गुरुले पढाएको कुरो अहिलेसम्म सम्झने भनेको ल हेर्नु न कति वर्ष, 30 वर्ष भइसक्यो होला होइन,
भयो पक्कै
30 वर्ष त भइसक्यो,
सम्झने मेमोरी चाहिँ भइसक्यो। ल हेर्नु
यो कस्तो हुँदो रहेछ भने हजुरहरू कलेज पनि पढ्नुभयो, विदेश पनि जानुभयो होइन, तर सानो उमेरमा सर सुन्नु त
30 वर्षभन्दा बढी भयो ठाम सर, 34-35 वर्ष भयो होला।
है, त्यो सानो उमेरमा है विदेश पनि उहाँ जानुभयो हजुरहरू, कलेज पनि पढ्नुभयो, तर यसरी सानो उमेरमा चाहिँ जुन गुरुले पढाउनुहुन्छ नि त्यो कतिको चाहिँ काम यहाँ आउँदो रहेछ?
काम आउँछ नि, किन नआउनु होइन। गुरुहरूले दिएका जुन नैतिक प्रवचनहरू छन् होइन, नैतिक निर्देशनहरू छन् होइन, बदमासी नगर्नु, चोरी नगर्नु, सकेसम्म असहायहरूलाई सहयोग गर्नु, यी कुराहरू त उहाँहरू हामीले सिकेको कुरा हो नि त
छन् छन् सहयोग गर्नु
बस हो।
हो,
पूर्व व्यावसायिकमा
होइन। इमान्दार बन्नु, गुरुहरूप्रति सम्मान गर्नु, बाबुआमाप्रति सम्मान गर्नु होइन, धर्मप्रति निष्ठावान हुनु।
भन्नु, सम्मान गर्नु। र यो चाहिँ सोद्धा सोध्दै अब किनभने हामीलाई पो थाहा छ होइन, भिडियोलाई त थाहा हुन्न होइन, कुन विद्यालयमा पढाउनु भयो गुरुले? मैले त्यसरी सोधेँ कि किन जिज्ञासा रहन्छ नि त।
यो स्याङ्जा जिल्लाको दोस्रो पुरानो विद्यालय होइन, श्री त्रिशैद नमुना माध्यमिक विद्यालय 1987मा स्थापना भएको होइन।
हजुर हजुर हजुर।
अहिले विद्यालय 94 वार्षिक उत्सव मनाइसकेको छ। अब राणाकालमा स्थापना भएको विद्यालय हो त्यो, एकदमै लामो ठुलो धेरै गौरव एउटा गरुङ्गो चाहिँ इतिहास बोकेको विद्यालय हो। त्यही विद्यालयमा गुरुले पढाउनुहुन्थ्यो, हामीले त्यहीँ पढ्थ्यौँ होइन। एउटै कक्षामा 80 जना 85 जना विद्यार्थीहरू हुन्थे, उकुस मुकुस हुन्थे, उकुस मुकुस होइन।
थियो त्यति बेला जनसङ्ख्या
तर पनि विद्यार्थी शान्त हुन्थे, गुरुहरूले पढाउँदाखेरि हल्ला कसैले गर्ने थिएन, टेर्थे, गुरुहरूलाई सम्मान गर्थे होइन।
शान्त हुन्थे, गुरुहरूलाई टेर्थे, मान्थे, इज्जतले बोल्थे, डराउँथे,
विद्यार्थीहरू अनुशासित थिए। त्यो बेलाको अवस्था त्यस्तो थियो।
त्यस्तो वातावरण थियो।
तर अहिले त्यो अवस्था छैन, पटक्कै एकदम बिल्कुल फरक छ अहिले चाहिँ।
र अहिले अब त्यो चाहिँ विद्यालयको हजुर अहिले अध्यक्ष पनि हुनुहुन्छ होइन, अभिभावक उसको, त्यो नाताले हेर्दाखेरि पनि अहिले विद्यालयमा अहिले त अब त्यहाँ चाहिँ मैले यो प्रश्न पनि सोधेँ हजुरलाई, एउटा नमुना पनि विद्यालय बनेको छ, कम्प्युटरदेखि लिएर हरेक कुराहरू चाहिँ बनेको छ, त्यसको सदुपयोग कसरी भएको छ, कस्तो छ अहिले विद्यालयको वातावरण छोटकरीमा भनिदिनु, किनभने अहिले हामी त्यो विषयमा एउटा छुट्टै भिडियो पनि पछि बनाउँला, तर अहिले तपाईँले भन्न मिल्ने चाहिँ किन गुरु यहीँ हुनुहुन्छ त्यस कारणले त्यो विषयमा।
हजुर हजुर। विद्यालयको वातावरण यस्तो छ होइन, त्यो अवस्था र अहिलेको अवस्थामा त धरती आकाशको फरक छ होइन।
हजुर।
विद्यालयका कोठाहरू, भौतिक सुविधाहरू होइन, अब शैक्षिक जनशक्ति जुन त्यहाँ पढाउने शिक्षक शिक्षिकाहरू हुनुहुन्थ्यो, त्यो कुराहरू त धरती आकाश फरक छ अहिले।
हजुर।
तर विद्यार्थीमा हुनुपर्ने अनुशासन, विद्यार्थीमा पढाइप्रतिको लगाव होइन, मेहनत गर्ने बानी, त्यो त्यसमा ह्रास आएको छ, एकदमै ह्रास आएको छ।
है, त्यसमा हजुरहरूले गर्न सक्नु भएन कि विद्यार्थी अभिभावकले गर्न सकेनन्?
त्यो बेलाका विद्यार्थीहरू, यो यहाँको मात्रै समस्या होइन, देशव्यापी अन्तर्राष्ट्रिय रूपमै समस्या हो होइन, नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय समस्या हो यो होइन।
यो देशव्यापी समस्या देखियो यो अन्तर्राष्ट्रिय। हजुर,
विद्यार्थीहरूलाई अनुशासनको बाटोमा लैजान अप्ठ्यारो गाह्रो छ अहिले होइन। विद्यार्थीहरूलाई पढाइमा दत्तचित्त बनाउन गाह्रो छ अहिले होइन।
गाह्रो छ।
अब त्यो विभिन्न कारणहरू छन्।
अब त्यसको लागि विद्यालयले चाहिँ कस्तो भूमिका गरेको छ छोटकरीमा मलाई पनि दिनु होला चिया। चिया खाँदै बोल्दै गरे हुन्छ, केही हुन्न।
अब विद्यालयको तर्फबाट, समितिको तर्फबाट, व्यवस्थापन समितिको तर्फबाट, शिक्षकहरूको तर्फबाट कुनै कमजोरी भएको जस्तो मैले देखिनँ होइन।
हजुर।
अहिले अब यो विभिन्न किसिमका मिडियाहरू आएको छन्, हात हातमा मोबाइल फोन छ सबैको होइन।
छन् छन्।
त्यसमा गलत कुराहरू पनि प्रक्षेपण भएको छन्।
हजुर।
अब ती कुराहरूको प्रभावमा पर्छन् कति विद्यार्थीहरू होइन।
हजुर।
कति कुरा त राम्रो कुरा पनि हुन्छन्, तर नराम्रो कुरा छिटो टिप्ने छन् क्या यो अहिलेको नवयुवाहरूले, बालबालिकाहरूले त्यो नेगेटिभ कुराहरू बढी छिटो एडप्ट गर्ने हुँदाखेरि चाहिँ अलिकति त्यसले गर्दाखेरि यो सिकाइप्रतिको जुन विद्यार्थीको चाहना हुन्छ होइन, ती कुराहरूमा ह्रास आएको छ।
पहिला नेगेटिभ पक्ष बढी छिटो हेर्दा छन्।
त्यसले चाहिँ अलिकति भयो। अब यसलाई कसरी सुधार गर्न सकिन्छ त? अब यो विषयमा नि थोरै,
अब यसलाई सुधार गर्नको लागि त यस्तो छ, हामीले
अब यसलाई देशव्यापी रूपमै कसरी ल्याउने हो कि अथवा स्कुलको विद्यार्थीहरू अब सुधार त जसै गर्नु छ।
यसको सबै कुरा नारीबेली केलाउने र नसा नसा केलाउने भनेर अभिभावक भेलादेखि लिएर विभिन्न किसिमका अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेका छौँ। त सबैको कुरो के आउँछ भनेदेखि अभिभावक जीवले हामीले सकिएन, होइन, सेक्रेटरीले हामीले सकिएन, विद्यालयले नै गरिदिनु पर्यो। विद्यार्थीलाई अनुशासनमा राख्ने, विद्यार्थीलाई पढाउने कुराहरू भए, होइन, विद्यार्थीलाई भविष्यमा आइपर्ने समस्याहरूसँग जुझ्ने क्षमता सिप विकास गर्ने कुराहरू भए, सबै कुरा विद्यालयले गरिदिनु पर्यो भन्नुहुन्छ। तर त्यसमा सबैभन्दा धेरै ठुलो भूमिका भनेको अभिभावक हुन्छ।
अभिभावकको
अभिभावक जीवन सचेत भएर आफ्नो बच्चा बच्चीलाई सही बाटोमा लानुभयो, होइन, अनुशासनका कुराहरूदेखि लिएर, होइन, धर्मकर्मदेखिका कुराहरूदेखि लिएर सबै कुरा घरबाट सिकाउनु भयो भने ती बच्चाहरू अवश्य नै असल हुन्छ।
अब त्यसो भए यसो गर्नु पर्यो, विद्यार्थीलाई बरु केही समय घर बस, अभिभावकहरू पढ्न आऊ। विद्यार्थीलाई कसरी आफ्ना बालबालिकालाई चाहिँ घर शिक्षा दिने, कसैले रक्सी खान्छन्, कसैले के खान्छन्, कसैका घर झगडा हुन्छ, ती कुराहरूले पनि असर पार्लान्। एकचोटि बाआमालाई पढाउने हो कि अभिभावकलाई?
होइन, त्यो अभिभावक शिक्षा पनि छुट्टै पाटो हुन्छ, त्यसको पनि आफ्नै किसिमको महत्त्व छ, होइन, त्यो पनि आवश्यक कुरा हो। अभिभावक शिक्षा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर, त्यो पनि भयो होइन। हुन्छ, फेरि यो विषयमा पछि हामीले चर्चा गरौँला।
हुन्छ हुन्छ।
र अब हजुर छन्जेल चाहिँ विद्यालय पनि राम्रो छ, त्यहाँको चाहिँ वातावरण पनि राम्रो बनेको छ होइन, शान्त बनेको छ, सबै कुराहरू वातावरण एकदम अनुशासित रूपमा पनि गएको छ, हामी पनि त्यसमा छौँ होइन।
अब सकेसम्म राम्रो गर्ने प्रयास गरिएको छ है।
अब त्यो देखिएको छ नि त होइन, यथार्थ कुरो सबै कुराहरू मिलेको छ। र एउटा कुरो के भने यो विषयगत टिचरहरू प्रत्येक विद्यालयमा राजनीतिक तरिकाले ल्याइन्छ होइन, अलिकति विषयगत टिचरहरू छैनन् र पार्टीगत चाहिँ टिचरहरू छन् हरेक विद्यालयमा भन्ने छ नि। त्यो हाम्रो विद्यालयमा कस्तो छ, त्यो के हो खास, यो कुरो किन यस्तो हुन्छ?
योभन्दा पहिलाको कुराहरू मलाई थाहा हुने कुरो भएन, होइन। म विद्यालयको अध्यक्ष भइसकेपछि मेरो स्मरण अनुसार लगभग लगभग 22-23 जना शिक्षकहरू, नयाँ शिक्षकहरू चाहिँ ल्याइएको छ।
हजुर,
यहाँबाट त्यो बनाउँदा यसो यता छड्के कि यता छड्के फरक भयो
यसमा कुनै पनि शिक्षक नियुक्ति गर्दाखेरि कसैप्रति कुनै किसिमको सद्भाव राखेर चाहिँ नियुक्ति गरिएको छैन, प्रतिस्पर्धात्मक तरिकाले, होइन,
बाबा राम्रो ठुलो र हात चाहिँ 10 हात चौडाइको चौडो
हजुर,
जुन उत्कृष्ट भएर आएको छ उसैलाई नियुक्ति गरेर ल्याइएको छ।
यसो जग्गा छ, यसो यता फर्किनु
त्यसरी
यसमा कसैले औँला उठाउने ठाउँ छैन,
यसैपट्टि
अहिले चाहिँ सुधार भएको छ।
होइन, त्यसरी ल्याइएको छ। अब शिक्षकहरू लामो समय नटिक्ने त समस्या हाम्रो मात्रै होइन, देशव्यापी समस्या हो,
यो चाहिँ शिक्षकलाई अलिकति सेलरी थोरै भयो, काम गर्न सकिएन, बाँच्न परिवार बचाउन सकिएन भन्ने कुरो नै आएको थियो नि त शिक्षकहरूको आवाज।
होइन, त्यो पनि होइन। अब नेपाल सरकारले दिएको तलब स्केल सबैले पाउनु भएको छ, त्यसमा कसैले चाहिँ घटाउने काम भएको छैन।
अहिले आन्दोलन भइरहेको छ नि त विरोधमा।
त्यो थपेर दिने त हाम्रो क्षमता पनि हुनु पऱ्यो नि त, होइन, थपेर पनि दिइएको छ।
पर्यो हो, यो दिनुभएको छ परिस्थिति परेको ठाउँमा।
थपेर पनि अब यो मावि तहको चाहिँ म्याथ साइन्स पढाउने सर म्याडमहरूलाई चाहिँ 5000 रुपियाँ विद्यालयले थपेर दिएको छ, एमएससी केमिस्ट्री र एमएससी फिजिक्सलाई, होइन।
अझै
अब सकेसम्म उहाँहरू लामो समय टिक्दिनु भयो भने त्यसको प्रभाव राम्रो पर्छ भन्ने हिसाबले नै हामीले त्यो थप पनि गरेर दिएका छौँ। अब विद्यालयले क्षमता भएसम्म सबैलाई सुविधा दिने हाम्रो चाहना छ।
यता मजाले बसेको है।
त्यहाँ चाहिँ प्राविधिक को पाटो कस्तो छ, बलियै छ?
ड्रोन कराएको ड्रोन
प्राविधिक धारा राम्रो छ।
ए ड्रोन ड्रोन
प्राविधिकको पाटो पनि धेरै राम्रो छ।
माथि ड्रोनको पनि गर।
हजुर
हुन्छ, ठिकै छ, अहिले लिउँला। हस् हुन्छ, हजुरलाई धन्यवाद छ, अब धेरै राम्रो जानकारी दिनुभयो
कसले उडायो ड्रोन?
त्यहाँ बाटो माइलाले उडाएको त्यो बेला बेलामा तिनीहरूले उडायो।
होइन, यसको लागि धेरै सर र हजुर धेरै राम्रो जानकारी दिनुभयो, यसको लागि धेरै धन्यवाद छ है।
हजुर, हस् हस्, धन्यवाद भाइ, धन्यवाद।
हस् हुन्छ, हस्।
ए ल ल, ड्रोनको यसो गर त, क्याच गर त।
एकजना साथीले चाहिँ ड्रोन पनि उडाइराख्नु भएको रहेछ, हामीले यो केही फुटेजहरू पनि हामीले यसमा लिइराखेका छौँ।
हाम्रो यहाँ काम गरेको
र यसरी साथीहरू आज हामीले यो सरको यहाँ चाहिँ यहाँ छलफलसँगै र यहाँ ढकालको कुल मन्दिरसँगै एउटा विद्यालयको अध्यक्षसँग पनि केही कुराहरू सोधपुछ गऱ्यौँ।
आयो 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 आयो।
तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला।
काम गरे कि गरे तिमीले?
हस्, धन्यवाद। Thank you so much.
ल काम गर।